र सपनाले जबसम्म के भने उजुर गर्दैनन् तबसम्म मुद्दा त अगाडि बढ्दैन। अर्को व्यक्ति न बाबुआमाले मात्रै भनिदिएर यो कुनै मुद्दा अगाडि बढ्छ, कारवाही अगाडि बढ्छ, न के भने अरू के अरे बाबुआमादेखि बाहेकका उनका कुनै आफन्तले भनेर अथवा कोही सामाजिक अभियन्ताहरूले भनेर मुद्दा त अगाडि बढेन। पीडित भनिएकै सपना रोका मगरले नै के हो भनेदेखि म यस्तो के भने म माथि यस्तो यौन हिंसा गरियो, यस्तो किसिमको के भने कि यौन दुर्व्यवहार गरियो भने उसैको उजुरी आउनुपर्ने अवस्था हुन्छ, अनि मात्रै कारवाही अगाडि के भने बढ्न सक्ने अवस्था हुन्छ। अङ्गमाल गर्न पनि सोध्नु पर्यो क्या, अङ्गमाल गर्यो अथवा के भनेदेखि एउटा खुसियालीमा अङ्गमाल गरौँ है, हक गरौँ है भन्यो भने ल हुन्छ भने केटीले पनि एउटा कुरा हो, होइन भने त के हो भने केटीले चाह्यो भने त एउटाले केटा र केटीको बिचमा अहिले आम हाम्रो चलन छ नि, त्यो गर्यो भने पनि के हुन्छ, त्यो यौन दुर्व्यवहारको अपराध हुन्छ।
दुर्व्यवहार
र त्यति बेला के भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले, आशय के हुनु पर्यो, करणीले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा, हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको कहने मानिनेछ।
करनीको हुनुपर्छ। ओके, अब यो विषयमा त क्लियर भयो। जस्तो अर्को चाहिँ जस्तो सपना रोका मगरका केही चाहिँ त्यस्ता गोप्य फोटोहरू सामाजिक सञ्जालमा केही व्यक्तिहरूले चाहिँ फेक अकाउन्ट बनाएर लिक गरेको प्रसङ्ग पनि छ होइन। केही फोटोहरू छन्, ती फोटोहरूमा चाहिँ सपनाजीको त्यो फोटोहरू चाहिँ स्पष्ट देखिन्छ र अर्को एक युवक पनि छन् जसलाई चाहिँ जो चाहिँ मिडिया फिल्डकै पनि भनिएको छ उहाँलाई होइन। यदि के हुन्छ, उहाँहरू सपनाजीहरू चाहिँ कानुनी प्रक्रियामा जानुभयो भने चाहिँ के कस्तो कारवाही हुन्छ यस्तो प्राइभेसी लिक गर्नेलाई अथवा के हुन्छ सर यो? नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट विनयजङ बस्नेत र सपना रोका मगरको बीचको विवाद यति बेला चासोको विषय बनेको छ र यो धेरै समयदेखि धेरै लामो कालखण्डबाट यो विवाद चाहिँ अहिले यहाँसम्म आइपुगेको छ। खास गरी यो विवादले यस्तो उग्र रूप लेला भन्ने सायदै कसैले पनि सोचेको थिएन होला, तर अहिले आएर भने विभिन्न अटकलबाजीहरू गर्न थालिएको छ। धेरैजनाले अब चाहिँ विनयजङ बस्नेतको यात्रा भनेको अब जेलकै यात्रा हो भनेर विश्लेषण गरेका छन् भने कतिपयले होइन अब सपना रोका मगरले माफी पनि दिन सक्छन् भनेर पनि केही अभियन्ताहरूले भनिरहेका छन्। यसै सन्दर्भमा आज हामी यो विवादको कानुनी पाटोहरूको विषयमा कुराकानी गर्छौँ। साथसाथै हिजो मात्रै सपना रोका मगरका केही त्यस्ता गोप्य सामग्रीहरू चाहिँ सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्, जसले गर्दा सपना रोका मगरको एउटा इज्जतमाथि पनि दाग लाग्ने किसिमका कामहरू पनि भएका छन्। यस अर्थमा यो विषयमा आज हामी कुराकानी गर्छौँ। खास गरी कानुनी प्रक्रिया के हुन्छ, विनयजङ बस्नेतलाई यदि सपनाले जाहेरी दिइन् भने चाहिँ कस्तो कारवाही हुन्छ, सपना रोका मगरका ती गोप्य सामग्रीहरू लिक गर्नेलाई चाहिँ कस्तो किसिमको कारवाही हुन्छ त? अझ विशेष गरी चासो त के छ भने विनयजङ बस्नेतको अब यदि उनलाई कारवाही गरियो भने उनको जेल यात्राको अवधि कति हुन्छ, उनलाई कति वर्षसम्मको सजाय हुन्छ त भन्ने किसिमले विश्लेषण गरिएको छ। र यी यावत कुराहरूलाई आज प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की र उहाँसँग आज हामी यी कानुनी पाटोहरूको विषयमा कुराकानी गर्छौँ। बोर्ण सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब हजुरले थाहा पाइसक्नु भएको होला, अहिले सामाजिक सञ्जालमा निकै नै यो विषय तातेको छ होइन, सपना रोका मगर र विनयजङ बस्नेत बीचको यो विवाद। सुरुमा मेरो प्रश्न तपाईँलाई के भने, यो विवादलाई चाहिँ हजुर एउटा कानुन व्यवसायी भएको हिसाबले, अधिवक्ता भएको हिसाबले चाहिँ कसरी लिनुभएको छ यसलाई?
अब पहिलो कुरो त यो विनयजङ बस्नेत र सपना रोका जुन मगर बिचको जुन के विवादको के विषय छ, उनीहरूको विषय मैले थाहा पाएको कुरा अलिकति म के भनेदेखि संक्षिप्तमा राख्दा उपयुक्त होला भन्ने मलाई के भने लागेको छ।
ओके।
अब यो सपना रोका मगर चाहिँ खास गरेर केही समय अगाडिदेखि जुन नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा के भने भाइरल बनेको, के भने एउटा महिला भएर पनि एउटा बेवारिसे लासहरूलाई एउटा व्यवस्थापन गर्ने अथवा सद्गत गर्नेमा एउटा महत्त्वपूर्ण भूमिका निभाएको भनेर देशभित्रैबाट पनि उसलाई के भने धेरै धन्यवाद दिने, ऊप्रति के भनेदेखि मानिसको सद्भाव व्यक्त भएको र बाह्य क्षेत्रबाट पनि एउटा सद्भाव व्यक्त के भएको के स्थिति थियो। र यही सन्दर्भमा अर्को के भने विनयजङ बस्नेतको पनि नाम कसरी जोडिन आइपुग्यो भने विनयजङ बस्नेतले पनि के भने बेवारिसे लासहरूको व्यवस्थापन गर्ने, त्यसको के भनेदेखि सद्गत गर्ने, जलाइदिने काममा महत्त्वपूर्ण भूमिका निभाएको भनेर उनको नाम पनि के भने जोडिन्थ्यो। साथै यस विषयमा अरू के पनि जोड्यो भने विनयजङ बस्नेत पनि जीवनको एउटा कालखण्डमा अलिकति बाटो बिराएको, गलत बाटोतर्फ लागेको, त्यसपछि के भने एउटा सत्मार्गमा आएर एउटा सामाजिक सेवा गर्ने पनि, त्यो सामाजिक सेवा कि धेरै अप्ठ्यारो, अरूको बेवारिसे जसको कुनै ठेगाना छैन अथवा के भने कुहिएका लासहरू सङ्कलन गर्ने, त्यस्ता गरेर त्यसलाई जलाउने, अन्त्येष्टि गर्ने भन्ने कुरा के भने सामान्य कुरा त्यो पनि उनले के गर्न लागेको भन्ने कुरा सुनिएको थियो। त्यस्तै गरेर के भने यी सपना रोका मगर पनि कुनै समय उनको पनि के भने एउटा सडकको एउटा बास थियो, सडकमा के भने रहेर एउटा के भने दयनीय जीवन बिताइरहेकोमा उनले पनि आफूलाई परिवर्तन गरेर सामाजिक सेवामा लगाएको, जसले के भने बेवारिसे लासहरू के जलाउने र सद्गत गर्ने काम के गरेको भन्ने कुरा पनि के हो भनेदेखि सार्वजनिक के भने भएको के भने स्थिति के भनेदेखि थियो। अनि यी दुईटा फेरि के भने यिनीहरूको अलग अलगको होइन, यो विनयजङ बस्नेत र के भने सपना रोका मगरले दुईजनाले के हो भने सामूहिक रूपमा यस्तो पवित्र काम, सामाजिक काम गरेको भन्ने कुरा पनि निकै चर्चा बनेको विषय भन्थ्यो। अझ के भनिन्थ्यो भने यिनीहरूको बिचको सम्बन्ध त यति हार्दिकतापूर्ण, यति पवित्र सम्बन्ध छ, सपना रोका मगरले विनयजङ बस्नेतलाई धर्मपिताको रूपमा मान्ने, अनि विनयजङ बस्नेतले के हो भनेदेखि सपना रोका मगरलाई धर्म छोरी रूपमा के भनेदेखि मान्ने भन्ने किसिमको कुराहरू सुनिन के भनेदेखि आएको थियो। कैयौँ के भने मिडियाहरूमा, युट्युबहरूमा त उनीहरूसँगै बसेर अन्तर्वार्ताहरू दिएको, एकअर्काका के भनेदेखि जस्तो सपना रोका मगरले बाहिरबाट के भनेदेखि उनलाई के भनेदेखि ऊ पुरस्कृत हुँदा उसलाई के भनेदेखि त्यो रिकग्नाइज हुँदाखेरि उनले के भनेदेखि खुसी बाँडेको समेत कुराहरू पनि के भने सुनिएको थियो। तर अहिले फेरि एउटा दुर्भाग्य भन्नुहोस्, के हो कारण थाहा छैन, अहिले उनीहरूको बिचमा के भने एउटा दरार पैदा भएको, उनीहरूको बिचमा फेरि विवाद के भने सिर्जना भएको हुँदा हुँदा के भने त्यही एक अर्कालाई खास गरेर के भने सपना रोका मगर अहिले के भने विनयजङप्रतिलाई धेरै के भने आक्रोशित भएको र उसलाई के भने जेल हाल्नसम्म तयार भएको भन्ने के भने समाचारहरू पनि के भनेदेखि अहिले आएको स्थिति छ। भएको हुनाले अब पहिलो कुरो त यस्तो सामाजिक काम गर्ने मान्छेहरूले जो हिजो धर्मपिता र धर्मछोरी भनेर के भनेदेखि बाहिर चिनिएको, उनीहरूको बिचको यस्तो के भने तै के भने यौन हिंसा सम्बन्धी, यौन दुराचार सम्बन्धी सम्बन्ध रहेको थियो, त्यो विषयमा विवाद आउनु धेरै के अरे दुर्भाग्यपूर्ण, दुःख लाग्दो के अरे कुरा हो पहिलो कुरा त। र कैयौँ कुरा त यस्तो पनि के भने हुन्छ के भने कि अहिले केटा र केटी, महिला र पुरुष बिचको सम्बन्धमा सहमतिमै सबै सम्बन्धहरू राख्ने, हार्दिकतापूर्ण सम्बन्ध राख्ने, तर सम्बन्ध बिग्रिसकेपछि के भने कसैले मलाई के भने यौन हिंसा गर्यो अथवा यौन दुराचार गर्यो, अनि कसैले के भने मलाई के भनेदेखि जबरजस्ती के भने गर्यो भन्ने किसिमका आरोपहरू पनि विवाद भएपछि लाउने कुरा गरेको छ। अर्को भनेको के पनि देखिन्छ भने आफ्नो निकटमा रहेको मान्छे, आफूले भनेको मान्ने मान्छेलाई त्यो के भनेदेखि आफ्नो प्रभावमा रहेको मान्छेलाई के भने दुरुपयोग गरेर उसँग यौन हिंसा गर्ने, यौन दुराचार गर्ने लगायतका कुराहरू पनि के भनेदेखि गरेको के भने पाइन्छ। अब यो वास्तविकता चाहिँ यो के हो अहिलेसम्म के भने सार्वजनिक के भने भएको स्थिति छैन, अहिले चर्चाको विषय मात्रै छ। अझ मैले सुनेको त के भने यो अहिले विनयजङ बस्नेतले सपना रोका मगरलाई चाहिँ जुन यौन दुर्व्यवहार गरेको भन्ने कुरो चाहिँ सपना रोका मगर आफैले उजुरी गरेकी के छैनन्, बोलेकै पनि छैनन्। तर के भने उनका बाबुआमाले बोले र त्यसमा के भनेदेखि मिडियाहरूमा त्यो कुरा बाहिर के भने सार्वजनिक हो भन्ने कुरा के भने सुनिएको छ। अब या त पीडित भनेको को हुन्? सपना के भने रोका मगर हुन्।
सपना
र सपनाले जबसम्म के भने उजुर गर्दिनन् तबसम्म मुद्दा त अगाडि बढ्दैन। अर्को व्यक्ति न बाबुआमाले मात्रै भनिदिएर यो कुनै मुद्दा अगाडि बढ्छ, कारवाही अगाडि बढ्छ, न के भने अरू के अरे बाबुआमादेखि बाहेकका उनका कुनै आफन्तले भनेर अथवा कोही सामाजिक अभियन्ताहरूले भनेर मुद्दा त अगाडि बढेन। पीडित भनिएकै सपना रोका मगरले नै के भनेदेखि म यस्तो के भने म माथि यस्तो यौन हिंसा गरियो, यस्तो किसिमको के भने कि यौन दुर्व्यवहार गरियो भने उसैको उजुरी आउनुपर्ने अवस्था हुन्छ, अनि मात्रै कारवाही अगाडि के भने बढ्न सक्ने अवस्था हुन्छ। तर
जस्तो बोर्न सर, मैले तपाईँलाई यहाँनिर रोकेँ, जस्तो यदि सपना रोका मगरले चाहिँ उजुरी हालिरहन्, जाहेरी दिइनन्, तर यो कुरा त बाहिर आइसक्यो, उनका आमा बुवाले भनिसके होइन, यस्तो अवस्थामा सपना रोका मगर पछाडि हटिसकेको अवस्थामा यदि हटिन् भने भनौँ न, हटिन् भने र महिला अधिकारकर्मी अथवा मानव अधिकारकर्मी अथवा सामाजिक अभियन्ताहरूले यो विषयमा चाहिँ विनयजङलाई मुद्दा हाल्यो भने त्यो लिन्छ लिँदैन अथवा के हुन्छ त्यो कानुन प्रक्रिया?
अब यस्तो हुन्छ, जस्तो के हुन्छ भनेदेखि कुनै पनि मुद्दाको के भनेदेखि कारबाहीको के भने सुरुवात, कारबाही हुने भनेको कुरा के भने त्यसबाट पीडित व्यक्तिको उजुरी नपरी के भनेदेखि कारबाही अगाडि बढ्दैन।
बढ्दैन,
न त्यो आमा बाबुले भनेर पनि हुँदैन, त्यो के भनेदेखि कुनै के भनेदेखि सामाजिक अभियन्ताले भने पनि हुँदैन, कुनै सरोकारवाला संस्थाले पनि भनेर के भने हुँदैन। कस्तो अवस्थामा त भन्दै जस्तो कुनै बच्चा के भने कुनै व्यक्ति नाबालक छ, उमेर पुगेको छैन, त्यो आफै केही गर्न सक्ने अवस्थामा छैन। कोही व्यक्ति के भने होस ठेगाना नभएको व्यक्ति छ, बौलाएको व्यक्ति छ भने त्यसको हकमा अरूले दिएर पनि के भनेदेखि मुद्दा चल्न सक्छ, त्यसमा पनि अभिभावकहरूले दिनुपर्छ। तर पीडित मान्छे सक्षम छ, उमेर पुगेको छ भने उसको उजुरी नदिकन कारबाही के भने अगाडि के भने बढ्दैन।
बढ्दैन।
जस्तो मानिलिनुहोस् अहिले एकछिन मानिलिउँ तै सपनामाथि विनयजङले अहिले के भने चर्चामा भए जस्तो यौन हिंसा नै गरेको रहेछ अरे भने अथवा यौन दुराचारै गरेको रहेछ भने पनि के हुन्छ भन्दाखेरि यदि उनले उजुर गर्न तयार भएन भने के हुन्छ, कारबाही अगाडि बढ्दैन।
ए, जस्तो उहाँले भनेअनुसार अथवा उहाँको बुवा आमाले भनेअनुसार चाहिँ अब यौन दुर्व्यवहार भन्नुभएको छ होइन, खास यो यौन दुर्व्यवहारमा चाहिँ के के कुरा पर्छ आज हजुरले स्पष्टसँग भनिदिनु भयो भने जनता दर्शकहरूलाई पनि बुझ्न अझ बढी सहज हुन्छ।
अब मैले यो मौखिक रूपमा भन्नु पनि मैले के भनेदेखि ऐनकै व्यवस्था पढेँ भनेदेखि एउटा विश्वसनीयता पनि हुन्छ, जनतालाई पनि के भनेदेखि सुसूचित हुने के भनेदेखि उपयुक्त के भने व्यवस्था हुन्छ। जस्तो के भने अहिले हाम्रो पहिला मुल्की ऐन थियो, अहिले के भने मुल्की ऐनलाई विस्थापित गरेर अहिले कुन आएको छ ऐन आएको छ भने मुल्की अपराध के भनेदेखि संहिता आएको छ। त्यो मुल्की अपराध संहिताको के भने 224 मा चाहिँ के व्यवस्था गरिएको छ भने यौन दुर्व्यवहार सम्बन्धी परिभाषा गरिएको छ। जस्तो के भने मैले देखेँ के भने मुल्की यो के भने अपराध संहिता भए यसको के भनेदेखि 224 मा व्यवस्था छ। के छ त भनेर म पढेर म सुनाउँ। के भन्छ भने कस्तोमा चाहिँ के भने यौन दुर्व्यवहार हुन्छ भन्दाखेरि कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले, आशय के हुनु पर्यो, करणीले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा, हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको कहने मानिनेछ।
करणीको हुनुपर्छ।
उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ भन्ने यस्तो किसिमको कानुनी व्यवस्था।
ओहो,
अझ यसमा मैले प्रश्न गर्न चाहेँ के भने कानुनले यति यौन दुर्व्यवहारलाई यति समेटेको छ कि जस्तो अहिले हाम्रो आम चलनको कुरा के छ भने मेला पाता अथवा के भने साथीभाइ पार्टीमा के भनेदेखि भेटघाट हुँदाखेरि केटाले केटीलाई के भनेदेखि केटाले केटी मान्छेलाई यसो अगालो मार्ने अथवा के भनेदेखि हात समाउने अथवा उसका शरीरका अङ्गहरूमा कहीँ के भनेदेखि एउटा ठट्टाको शैलीमा गर्ने छुने चलन छ नि त, आम चलन छ। तर के छ त भने यो कानुनले अहिले मान्छेलाई आमतालाई थाहा छैन, कानुनले बन्देज भयो। अब महिलाको उजुरी परेन भने त केटी मान्छे उजुरी परेन त केही पनि भएन। तर कसैले एउटा उजुरी दिएको भने म त फलानु पार्टीमा सहभागी हुन गएको थिएँ, फलानु मान्छेले त के हो भनेदेखि मसँग के भनेदेखि एउटा यौन दुर्व्यवहार गर्ने मनसाय राखेर मेरो के मलाई के आएर के भनेदेखि मेरो मन्जुरी बेगर अङ्गमाल गरौँ, अङ्गमाल गरेर पनि सोध्नु पऱ्यो क्या, अङ्गमाल गरौँ अथवा के भनेदेखि एउटा खुसियालीमा अङ्गमाल गरौँ है, हक गरौँ है भन्यो भने ल हुन्छ भने केटीले पनि एउटा कुरा हो, होइन भने त के हो भने केटीले चाह्यो भने त एउटाले केटा र केटीको बिचमा अहिले आम हाम्रो चलन छ नि, त्यो गर्यो भने पनि के हुन्छ, त्यो यौन दुर्व्यवहारको अपराध हुन्छ। र त्यति बेला के भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ।
भनेपछि अब विनयजङ यदि सपना रोका मगरले जाहेरी दिइन् भने चाहिँ यो अन्तर्गत कारवाही भयो भने विनयजङलाई 3 वर्षसम्म कैद हुने भयो।
अब यस्तो भयो, यो त के भने सपनाले उजुरी गर्नु पर्यो, तर उजुरी मात्रै गरेर त भएन। सपनाले के भने मलाई अहिले मैले जुन परिभाषा पढेर सुनाएँ नि, मलाई यौन दुर्व्यवहार भएको भन्ने कुरा प्रमाण पनि दिन सक्नु पर्यो उनले।
हजुर हजुर। ए
त्यसै मुखले मात्रै भनेर हो भने त जसलाई फसाए पनि भयो नि। त्यो भएको हुनाले अब यो घटना त यिनीहरूको धेरै अगाडि पहिलेको के भनेदेखि घटना होला, कहिलेदेखिको घटना हो होइन, घटना भएको हुनाले के भने अब त्यसमा के भनेदेखि सपना रोका मगरले पनि त्यो कुरा पुष्टि गर्ने गरेर विनयले मलाई यौन दुर्व्यवहार गरेको भन्ने देखाउने गरेर प्रमाण दिएर अथवा अन्य देख्ने थाहा पाउने मान्छेहरूलाई पनि साँची राखेर उनले दिइन् भने चाहिँ त्यो के भने मुद्दाको कारवाही चल्न सक्छ र 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनसक्छ।
प्रमाण। ए ओके, अब यो विषयमा त क्लियर भयो। जस्तो अर्को चाहिँ जस्तो सपना रोका मगरका केही चाहिँ त्यस्ता गोप्य फोटोहरू सामाजिक सञ्जालमा केही व्यक्तिहरूले चाहिँ फेक अकाउन्ट बनाएर लिक गरेको प्रसङ्ग पनि छ होइन। केही फोटोहरू छन्, ती फोटोहरूमा चाहिँ सपनाजीको त्यो फोटोहरू चाहिँ स्पष्ट देखिन्छ र अर्का एक युवक पनि छन् जसलाई चाहिँ जो चाहिँ मिडिया फिल्डकै पनि भनिएको छ उहाँलाई होइन। यदि के हुन्छ उहाँहरू सपनाजीहरू चाहिँ कानुनी प्रक्रियामा जानुभयो भने चाहिँ के कस्तो कारवाही हुन्छ यस्तो प्राइभेसी लिक गर्नेलाई अथवा के हुन्छ सर यो?
अब अहिले हेर्नुहोस्, एउटा यसको जुन यो सामाजिक सञ्जालको व्यापक दुरुपयोग गर्ने के भनेदेखि क्रम बढेको छ। आफूसँग रिस उठेको मान्छेहरूलाई के भनेदेखि बदला लिनको लागि, बदनाम गर्नको लागि फेक एकाउन्ट खोल्ने अनि त्यस्तै किसिमका के भनेदेखि फोटाहरू पनि दुईवटा फोटो के भने सपिङ गरेर अथवा के भने जोडेर फोटो ट्रिक अनुसार के भने जोडेर के भने त्यस्ता आपत्तिजनक के भने फोटाहरू के भनेदेखि फेसबुकमा के भने राख्ने अहिले के भने व्यापक के भने त्यस्तो किसिमका यस्ता किसिमका अपराधहरू हुने के भनेदेखि गरेका छन्। कैयौँ मान्छेको त के भने टाउको जोडिदिने, शरीरका अन्य भागहरू के भनेदेखिलाई र अन्य व्यक्तिको के भने शरीरको भाग अनि अन्य व्यक्तिको टाउको जोडिदिएर पनि के भने त्यस्ता किसिमका गर्ने अहिले अपराधहरू के भनेदेखि एकदम बढ्दै के भनेदेखि गएको के भने स्थिति छ। अब जहाँसम्म के भने सपना रोकाको जुन किसिमको के भने फोटो हो, त्यो के भनेदेखि जुन फोटो के भनेदेखि आपत्तिजनक अथवा त्यसलाई के भने बनौटी बनाएर उनको टाउको के भनेदेखिमा अन्य मानिसहरूका अङ्गहरू के भने जोडेर होइन, अर्को पुरुषहरूको पनि के भने बनौटी पुरुषहरूको फोटोहरू के भने राखेर त्यस्तो किसिम गरेर त्यसलाई के गर्छ भने कसुर मानिन्छ। मानेकोमा अहिले तपाईँलाई देख्नुहुन्छ के भने यो सम्बन्धमा सामाजिक सञ्जालमा फेसबुकहरूमा राखिएका यस्ता के भने सामग्रीको कारणले के भने धेरै मुद्दाहरू के भनेदेखि चलेको अवस्था छ र कैयौँ सजायको भागी पनि बनेको छ। अहिले त नेपालमा अहिले यसको चाहिँ यस्ता अपराधहरूमा कुन कानुन लगाएर सजाय गरिराखिएको छ त भन्दाखेरि चाहिँ यो विद्युतीय कारोबार ऐन भन्ने छ। त्यो विद्युतीय कारोबार ऐनको के भने दफा 47 मा व्यवस्था छ। मैले देखाएँ, यो दफा 47 मा छ। यसमा के भन्छ भने कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा त्यस्तै अन्य किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिमाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। 5 वर्ष र 1 लाख रुपियाँसम्म के जरिवाना हुने व्यवस्था अहिले यो अन्तर्गत चाहिँ फेसबुकमा, सामाजिक सञ्जालहरूमा अथवा विभिन्न छ नि सामाजिक सञ्जालहरूमा यस्तो किसिमका के भनेदेखि तस्बिरहरू राख्ने, बेइज्जत गर्ने काम गरेको छ भने यो सजाय हुने व्यवस्था के भने छ।
ओके, जस्तो एउटै व्यक्तिले यौन दुर्व्यवहार पनि एउटै व्यक्तिले र यो जस्तो फोटो लिक गर्ने पनि एउटै व्यक्ति भयो भने यो जोडिन्छ कि के हुन्छ सर यो?
यस्तो हुन्छ, यो त के भने सजाय चाहिँ दुइटैमा के भनेदेखि हुनसक्छ, तर के भने भोलि कैद निर्धारण गर्दा चाहिँ सबभन्दा ठुलो कैद जुनमा हुन्छ त्यो निर्धारण हुन्छ।
ए, त्यस्तो हुन्छ भनेपछि यसरी जाने भयो। ओके दर्शकहरू, अब हामी कुराकानीको अन्त्यमा छौँ र तपाईँहरूको यो जिज्ञासा थियो कि अब यदि सपना रोका मगरले निवेदन दिइन् अथवा जाहेरी दिइन् भने चाहिँ के कस्तो सजाय हुन सक्छ सम्बन्धित व्यक्तिलाई भनेर एकदमै चासोको साथ यो विषयलाई हेरिएको थियो। र आज सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सरले चाहिँ एकदमै स्पष्ट र सरल भाषामा यो कुरा भन्नुभएको छ र यो समय दिनुभएछ हजुरलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।